एक देशले अर्को देशले सम्बन्ध राख्नको लागि सङ्गीत तथा खेलले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै सन्दर्भमा हामी आज हाम्रा राष्ट्रका भविष्यका गहनाहरू खेलाडी भाइ बहिनीहरूले यस विद्यालयबाट एउटा चाहिँ राम्रो सफलता चाहिँ हासिल गरेर रनिङ सिल्डमा चाहिँ तृतीय स्थान चाहिँ लिएर हामी समग्र आएका छौँ। त्यही खुसियालीको सेलिब्रेसनको लागि आज हामी जुटेका छौँ र साथमा आज चाहिँ हामी यो अहिले मिति 2082 साल 10 महिना 22 गतेदेखि 29 गतेसम्म चलेको यो पूर्व अभ्यास कक्षा 10 र 8 को यो चाहिँ परीक्षाको पनि नतिजा पनि यसैबिच हामीले प्रसारण गर्ने जमर्कोमा जुटेका छौँ। सर्वप्रथम म आजको यस कार्यक्रमका सञ्चालक होमराज पदेउतीको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार छ र यस कार्यक्रमलाई व्यवस्थित गर्नको लागि कार्यक्रमको अध्यक्षको के अरे आवश्यकता पर्ने हुनाले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केशव थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यस सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 का चाहिँ वडा अध्यक्ष शिक्षाप्रेमी तथा युवा राजनीतिज्ञ श्री भीमबहादुर केसीज्यूलाई म अनुरोध गर्दछु। जनता आधारभूत विद्यालय का अध्यक्ष श्री टेकबहादुर खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी श्री बाल आविका अध्यक्ष श्री मानसिंह राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण। र त्यसै गरी हामी माझ अन्य अतिथिमा श्री बरादह सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ श्री गोरबहादुर लुइतेज्यूलाई उहाँलाई। त्यसै गरी हामीमा श्री जाबुने सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू हुनुहुन्छ श्री गोपाल विष्टज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यहाँ चाहिँ यस विद्यालयका त्यसै गरी लगायत यहाँ उपस्थित हुनुभएका चासो दिएर यहाँ आउनुभएका सम्पूर्ण अभिभावकज्यू, शिक्षाप्रेमी, समाजसेवी सम्पूर्ण अभिभावकज्यूहरूलाई एकचोटि रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी कुनै पनि सार्वजनिक कार्यक्रममा यो राष्ट्रिय गान हुने र राष्ट्रप्रति सम्मान व्यक्त गर्नुपर्ने जरुरी भएकोले हामी सबैजना राष्ट्रिय गानप्रति सरिक हुँदैनलाई सबैजना उठेर एकपटक राष्ट्रिय गानमा सरिक हुनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। शिक्षक श्री हरीश सिंह धामीजीलाई छोटो स्वागत मन्तव्यको लागि म यस स्टेजमा निम्ति आउँछु।
बाउले पर्खिँदा पर्खिँदा हैरान परेको।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने मूल नाराका साथ यस पाखुरी माविका विद्यार्थी भाइ बहिनीहरूले सिद्धगङ्गा नगरपालिका 7औं राष्ट्रिय रनिङ सिल्डमा आफ्नो अमूल्य योगदान आफूले सकेको जति प्रयास गरेर तृतीय स्थान हासिल गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू को सम्मान कार्यक्रमका सभापति महोदय, यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण शिक्षक शिक्षिका लगायत मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म हरिश धामीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
धन्यवाद शिक्षक हरीश सिंह धामी, उहाँले खेलप्रति हाम्रो विद्यार्थीलाई अग्रपङ्क्तिमा ल्याउन केही गर्नुपर्छ भन्ने कुराहरू राखेर जानुभयो। अब हामी यहाँनिर अलिक समय पनि अलिक छोटो भएको कारणले हामीले म पनि गएको थिएँ प्रत्यक्ष, म चाहिँ अतिरिक्त क्रियाकलाप संयोजकको हैसियतले म गएँ र हाम्रो प्रज्यू पनि जानुभयो त्यहाँ व्यवस्थापनको लागि। र हामी पुगिसकेपछि केही हदसम्म हामीले 4जना सहभागी मात्रै हुने भनेर गए तापनि 2जना अझै हामी आफ्नै तर्फबाट समितिको निर्णय 4जना भयो। अनि त्यसपछि 2जना अझै थपेर हामीले राम्रै गऱ्यौँ। उहाँ हामीले हाम्रो थोरै मात्रै कमी भयो, नत्र भने हामी धेरै पोइन्टको हिसाबले हामी नै अगाडि थियौँ। त्यस कारणले अब हाम्रा त्यति बेला जुन विद्यार्थीले जुन एकदमै मेहनत गरे, दुःख गरे, एउटै विद्यार्थी 3-3 4-4वटा खेलमा चाहिँ लगातार लगातार डुबुन पर्यो। त्यस कारणले एउटा खेल हार्न पनि पर्यो हामीलाई। त्यस कारणले केही रणनीति पनि चाहिँदो रहेछ त्यहाँनिर। र त्यो विद्यार्थीहरूको एकदमै दुःख देखेर हामीले त्यति बेला उनीहरूले गरेको सङ्घर्ष त्यो र सफलता देखेर हामीले विद्यार्थीहरूलाई हामीले चाहिँ समग्र शिक्षकहरूको तर्फबाट हामीले 6जना विद्यार्थी सहभागी भएको कारणले सबैले उत्तिकै योगदान दिएको भएर सबैले बराबर रूपमा शिक्षकको तर्फबाट दिँदैछौँ। हाम्रो विद्यालयमा त्यतिकै आर्थिक स्रोत पनि पुग्दैन, कुनै शिक्षकबाट काट्न पनि मिलेन। त्यस कारणले हामीले विद्यार्थीहरूलाई र त्यो पनि हामीले अहिले प्रदान गर्नेछौँ। र साथमा हाम्रो विद्यालयमा क्रमशः उनको योगदान, उनले के के खेलमा खेले अनि कति योगदान दिए, कतिवटा मेडल के के जिते, उनीहरूको मेडलहरू पनि हामीसँग यहीँ नै छ, नामसहित म भनिदिन्छु। र हाम्रो तृतीय स्थानको ट्रफी यही नै हो, सबैजनाले पक्कै पनि ट्रफी भयो। अनि प्रमाणपत्रहरू यहाँ छन्, विद्यार्थीहरूका प्रमाणपत्र र शिक्षक विद्यालय सहभागिता भए बापत पाएको प्रमाणपत्र, त्यसै गरी तृतीय स्थानको प्रमाणपत्र र विद्यार्थीको आफ्नो व्यक्तिगत प्रमाणपत्र पनि यही नै छन्। यो पनि हामीले अब विद्यार्थीलाई नै दिने, हामीसँग रहने भनेको यो ट्रफी मात्रै हो। र सबैभन्दा पहिले यस विद्यालयबाट हामीले विभिन्न खेलहरूमा सहभागिता गराएका थियौँ। सबै खेलमा सबै विद्यार्थीले ल्याएका छैनन्, तर कुनै कुनै विद्यार्थीले ल्याएका पनि छन्। सबभन्दा पहिला हामीले हाई जम्पतर्फ स्वर्ण पदक यानि कि फर्स्ट स्वर्ण पदक एक नम्बरमा आउन सफल बुद्धिमान परियार र उहाँको अभिभावक अमृता परियारज्यूलाई म अगाडि लिन चाहन्छु। ल बुद्धिमान परियार।
चिनिन्छ हो।
त्यसै गरी लङ जम्प र सर्ट लङ जम्पमा स्वर्ण पदक विजेता अनि सर्टपुटमा द्वितीय रजत पदक विजेता चन्द्रदेव गणविक, उहाँका अभिभावक। त्यसै गरी 4 × 100 मिटर रिलेमा स्वर्ण पदक, त्यसै गरी 4 × 400 मिटर रिलेमा काँस्य पदक विजेता सपना परियार र आइसा बाजी।
माला अरूले लगाइदिनु न
त्यही उभिनु होला है।
ल
माला।
खै आऊ त ल बाबु यहाँ
यता यता।
100
अब त्यहाँ उभिएर सबले लगाइदिने हुन्छ कि
है। ए यो पनि होला यो।
प्रमाणपत्र
ल त्यसै गरी हाम्रो 4 × 4 × 100 मिटर छात्रातर्फको दौडमा 100 के अरे स्वर्ण पदक,
ल बाबु ल बधाई छ, नाम राख्न सफल भएकोमा विशेष धन्यवाद। नाम के हो? चन्द्रदेव होइन?
चन्द्रदेव गण विक।
ल यता गण यता यता
त्यसै गरी 4 × 400 मिटर रिलेमा काँस्य पदक तृतीय स्थान हासिल गर्ने आइसा बादी र सपना परियार। के छ क्या हो तिमीहरूको दुइटै आइसक्यो है।
त्यही लागिराख्नु होला है।
ल यिनीहरू चाहिँ
है। हाम्रो स्कुलको नाम राख्न सफल भएकोमा हात मिलाऊ।
ल अर्को छ 4 × 100 मिटर रिले दौडमा फर्स्ट आएको, 100 मिटर दौडमा सेकेन्ड आएको र 4 × 400 मिटर रिलेमा थर्ड आएको एउटा विद्यार्थी हो त्यो सुशीला परियार।
ल फोटो है। ल ल पारी
ल अगाडि आऊ। 800 मिटर रनिङमा स्वर्ण पदक विजेता, 4 × 100 मिटर रिलेमा स्वर्ण पदक, 3000 मिटर
प्रगति गरेकोमा एकदम खुसी लाग्छ। ल ल बधाई छ, पढाइमा नि अगाडि नानी है। के नाम रे? आयुष्मा दुईटा हो।
रनिङमा द्वितीय रजत पदक र 4 × 400 रिलेमा काँस्य पदक तेस्रो स्थान हासिल गर्ने अनुपा बोहरा र अभिभावक हुनुहुन्छ दीपक बोहरा।
है।
दीपक बोहरा उहाँको अभिभावक अगाडि आउनुहोस्।
सबैभन्दा बढी पदक ल्याएको छ है यसले त। ल्याउनु
ल यता हेर्नुहोस् है।
यिनी त चारवटा भेट्नेवाला ल ल यिनी जिल्लामा पनि सिलेक्ट भएछिन् है। अब तपाईँले के गर्न
हामीले पैसा पनि
चारवटा बाटो ल आऊ यहाँ।
सन्धिखर्क पुर्याउनु पर्यो अब।
जिल्लामा पनि सिलेक्ट भइछिन्।
जिल्लामा यिनी चाहिँ हाम्रो विद्यार्थीहरू जिल्लामा सेलेक्ट भएकोमा हाई जम्पतर्फ बुद्धिमान परियार अनि लङ जम्पतर्फ चन्द्रदेव गणविक र 800 मिटर दौडतर्फ अनुपा बोहरा, तिनजना विद्यार्थी हाम्रो
बाले त लाउँछ पहिले त। ल अरूले पनि लगाइदिन
तिनजना विद्यार्थीले पायो क्या जिल्लामा जान।
जिल्ला स्तरमा पनि सेलेक्टेड भएको।
ताली बजा है, ताली बजा।
ल यतातिर हेर्नु होला है,
मिलाएर
ए यतातिर हेर्नु त, यतातिर। हो ल
अलि अगाडि आउनु, अलि अगाडि, अलि अगाडि, बस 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 बस।
अलि अगाडि आउनु। ओहो बस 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 भयो।
ल विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप हामीले रकम पनि 300-300 रुपियाँ भनेर हामीले छुट्याएका थियौँ समग्र शिक्षकहरूको तर्फबाट।
ल
ल ल आफ्नो पुरस्कार पनि लिनुहोस्, हेड सरलाई दिनुहोस् है।
अनि
ल ल सर्वप्रथम अनुपा बोहराको लागि रु 300। ल फोटो पनि खिच्नु, भिडियो ल फोटो खिच्नु। ल अनुपा बोहरा। त्यसै गरी
ताली बजाइदेऊ न एकछिन।
सुशीला परियारले सुशीला र सपना परियारको लागि समग्र हामीले दिँदैछौँ। सपना पनि नजिक जाऊ न।
अब
त्यसै गरी हाम्रो बुद्धिमान परिवारको लागि रु 300 हाम्रो समग्र शिक्षकबाट।
ए उहाँको अभिभावक आउनु भएन बुद्धिमानको?
ए ताली बजाउनु न भाइ बहिनीहरू।
अरू पनि नानीको अभिभावक आउनु भएन?
चन्द्रदेव गौर टिकाको लागि रु 300 शिक्षकहरूको तर्फबाट प्रोत्साहन स्वरूप।
उहाँले टिका लगाइदिनु न।
ल त्यसै गरी रञ्जिता वादीको लागि रु 300। रञ्जिता वादी अभिभावक सहित
ल है, तपाईँको नि हो नि,
आइजाउँ, तपाईँ यता आउनु न हौ।
यता आउनु
उहाँ फोटो खिच्ने उता यता आउने न, छोरीसँग उभिने। अरे मुला उता फर्केर आउला माला।
ल है, ल यसो गरौँ न, सर, फोटो नखिच्नु, यो फेरि ऊ हुन्छ।
हाम्रो हेड सरको लागि यो प्रमाणपत्र तृतीय स्थानको
ल सर, लगाइदिनु पऱ्यो।
विद्यालयको लागि है। ल फोटो खिच्दै गर है।
ल ताली बजाऊ, ताली बजाऊ पाखुरी मावि,
म चाहिँ अब कमिसनर भएर गएको थिएँ, त्यस कारणले हाम्रो प्रशंसा पत्र भन्ने छ।
ताली बजाऊ, ताली बजाऊ। ए
टाली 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 टाली।
ल एनाउन्स गर्नुहोस्,
यो आफ्नै हात
त्यस दिनु अनि बाँड्छन्।
सबैले गरे है, ल सबैले गर्ला है।
ताली बजाऊ, ताली बजाऊ। सर, ए सर, सर, ओ सर, ऊ सरलाई भन्न दिनु न, त्यो अलि
फोटो त यहाँ खिचिरहेको छ, खिचिरहेको।
खिचिरहेको छ, खिचिरहेको छ। दिएकोलाई त इज्जतसँग राखिदिनु पऱ्यो नि यार, होइन? ए त हो कि नै? सबैले थाहा पाउनु पऱ्यो, हामी थाहा पायो।
अब पल्लीजीको पाला आउन लाग्छ, दुईजनाको पाला आउन लाग्छ है।
कम कहाँ हुन्छ, धेरै हुन्छ,
पल्ली सरको अब यहाँ अध्यक्ष साहबको ल ल आउँदैछ, पल्ली आएको ल ल हेर पल्लीजीको ल कता हो र म
कम हुने कुरै भएन। सरको त एउटै खसीको हो सिधै, खसीकै। ल
ल ल ल ल छिटो ल बल
हाम्रो
उहाँले दिनु होला, पैसा नदेखाउनु, पैसा नदेखाउनु।
केसीज्यू 500 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ।
यता आउनुहोस् ल।
त्यसै गरी समाजसेवी अभिभावक श्री सिंह भट्टीज्यूहरू 500 रुपियाँ।
ए ए बाबु सिंह सिंह ल है, यता यताबाट
त्यसै गरी समाजसेवी मानसिंह डाँगीज्यू 500 रुपियाँ।
हेर कति राम्रो है, पढाइ पनि यस्तै गर्ने हो नि है।
धेरै ताली सहित राम्रो।
ल्याउनु हो।
तिमीहरूबाट ऊहरू पाएँ पाएन मैले घाँटीमा लाएँ नि। तिमीहरू भिडियो पनि गराएको तिमीहरू है, भिडियो गराएर
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद, ल
सर भिडियो पनि बनाउनु त थर्ड पोजिसन सुशीला परियार अगाडि आऊ, आफ्नो पुरस्कार। ल ल सुशीला, ल सुशीला आयो, थर्ड स्थान है यिनको।
ल ल ल पढाइ पनि राम्रो रहेछ।
त्यसै गरी दोस्रो स्थानमा रहेका छन् सलिना पुन मगर, ल अगाडि आऊ
ल ल
8 क्लासको, 8 क्लासको
सलिना पुन
सलिना पुन।
आऊ यहाँ। त्यसै गरी प्रथम स्थान ओगट्न सफल सपना परियार अगाडि आऊ।
जाऊ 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 त्यो बाटो।
ल आऊ सलिना सपना।
ल त्यसै गरी
यतातिर हेर्ने है।
ल कक्षा 10को रिजल्ट पनि मेरो हातमा आइसकेको छ। तृतीय स्थान हासिल गर्ने दीपक पुन मगर अगाडि आऊ आफ्नो पुरस्कारको लागि कक्षा 10बाट। त्यसै गरी दोस्रो स्थान राजेश परियार, दोस्रो स्थानको लागि राजेश परियार। त्यसै गरी प्रथम स्थानको लागि बुद्धिमान परियार।
भाइ को भाइ
र यसपालि अब एसईई पनि नजिक आएको छ, त्यस कारणले एकदमै राम्रोसँग तयारी गर्नु, थप सफलताको कामना।
ल यतातिर हेर्ने।
ल है,
ल अब हामी विद्यार्थीलाई सम्मानित पुरस्कार पनि गरिसकेका छौँ नतिजा सुनाएर। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। हामी यो समाज र विद्यार्थीको चाहिँ भविष्यको कुराहरूदेखि लिएर यो विद्यालयका केही कुराहरू उहाँहरूले राखिदिनुहुन्छ। राजनीतिक व्यक्तित्व, त्यसै गरी शिक्षा प्रेमी युवा राजनीतिज्ञ पनि हुनुहुन्छ। यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ। यस वडा नम्बर 9 का वडा अध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि।
ल सबैलाई नमस्ते।
नमस्ते।
अब आज हामी यो राष्ट्रपति रनिङ सिल सातौँ राष्ट्रपति रनिङ सिल भर्खरै सम्पन्न भएको छ।
छैन।
सो राष्ट्रपति रनिङ सिलबाट यस विद्यालयका हाम्रा भाइ बहिनीहरूले तेस्रो स्थान हासिल गरेर यो स्कुलको समेत 16वटा होइन हाम्रो स्कुल 16वटामा है 14 16वटा स्कुलमध्ये 14 सहभागी मध्ये तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा सबैभन्दा पहिला यस विद्यालयका हेड सर लगायत सम्पूर्ण खेल शिक्षक लगायत सम्पूर्ण टिचर, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायत हाम्रो विद्यार्थी भाइ बहिनी सबैलाई मेरो व्यक्तिगत तर्फदेखि र सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 को तर्फदेखि सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले खेल क्षेत्रमा जुन किसिमको एउटा तेस्रो स्थान हासिल गरेर जुन हाइट प्रदर्शन गर्नुभयो, यो राम्रो गर्वको कुरा हो। यो कम्तीमा पनि परिचित गराइदिनु भयो, आखुरी पनि छ है हाम्रो प्रतिस्पर्धी र सबै खेलमा गएको भए सायद मलाई लाग्छ अलिअलि यहाँ सरहरूको कुरा सुन्दा सबै खेलको उसमा गएको भए सायद मलाई लाग्छ तपाईँहरू प्रथमसम्म आउने पनि देखियो। सायद यो आगामी दिनहरूमा अब बरु के हुन्छ, अलिअलि बरु के हुन्छ, यस्तो खालको कार्यक्रम जाँदा सकेसम्म सेटै लिएर जान सक्यो भने के गर्न सकिन्छ, बरु आर्थिक विषयमा अलिअलि चन्दा सन्दा उठाउनु पर्ने के गर्नुपर्ने त्यसलाई गरिकन सेटसम्म लान सक्यो भने राम्रो होला। यसको लागि समितिका साथीहरू र विद्यालयका टिचर साथीहरू सबैले अलिकति त्यसको विषयमा थोरै उ बनाउनु होला।
ए सुन न, सुन न एकछिन।
र मैले पनि मेरो ठाउँबाट के गर्न सकिन्छ होइन, वडाको तर्फबाट व्यक्तिगत रूपमा के गर्न सकिन्छ बरु आदान प्रदान गरौँ न। सेट लाँदा सेट नलाँदा घाटा लाग्यो भन्ने छ नि त हामीलाई होइन, कुरो त्यही हो नि। त्यसो भएर यसको लागि अलिकति उठाएर त्यसो भएर यो विषयमा हजुरहरू गम्भीर हुन मैले विशेष अनुरोध गर्न चाहन्छु। र मुख्य गरी अब भाइ बहिनीहरूलाई जसरी खेलमा प्रदर्शन गर्नुभयो, अब तपाईँ हामीलाई अर्को छुट के छैन भने अब पढाइमा पनि यहाँको पढाइमा यहाँको जुन खालको हुनुपर्छ त्यो खालको पढाइमा पनि प्रदर्शन गर्न पर्यो। यो क्षमता भनौँ न सबै विद्यालयमा के अरे नतिजा आउँदै गर्दा हामी यो विद्यालयको भाइ बहिनीहरूले पनि अब एसी सायद मलाई लाग्छ चैतको 19 गतेदेखि होला, चैतको 19 गतेदेखि एसी परीक्षा सुरु हुँदैछ। त्यसो भएर मैले भाइ बहिनीहरूलाई, तल्लो क्लासका भाइ बहिनीहरूलाई पनि राम्रोसँग पढाइ गर्ने, एकछिन हल्ला नगर्नु है नानी बाबु हो है, सबैलाई राम्रोसँग पढाइ गर्नुहोस्, विद्यार्थी भएर अनुशासनमा बस्नुहोस्। शिक्षक मित्रहरूले पनि हाम्रो यो विद्यालय हामी सबैको दायित्व हो। यो विद्यालयले आज सबैलाई मैले बधाई भने नि त, यो विद्यालय राम्रो गर्दा सबै बधाईको पात्र बन्छौँ, नराम्रो गर्दा फेरि सबैले भनौँ न भनाइ खाइने पनि हुन्छ होइन। राम्रोमा जस पनि हामी सबैले लिने हो, नराम्रोमा पनि अपजस पनि तपाईँ हामी सबैले लिने हो। त्यसो भएर सकेसम्म हामीले प्रयत्न के गरौँ भने राम्रो गर्ने, जस लिने कुरामा सबै लागौँ है। त्यसो भएर सबै विद्यार्थी भाइ बहिनीहरू पनि अलि अध्ययन गर्नुहोस्, घरमा बस्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। बाहिर यो मोबाइल अलि मोबाइल बढी भइरहेछ, मोबाइललाई कन्ट्रोल गरौँ सबैले। र अहिले शिक्षाभन्दा ठुलो केही पनि छैन। तपाईँहरूको शिक्षा बाले चोर्न पनि चोर्नुहुन्न, आमाले पनि चोरिदिनुहुन्न, दाइले पनि चोरिदिनुहुन्न, भाइले पनि चोरिदिनुहुन्न होइन। यो आफूले पढेको शिक्षा आफैसँग रहन्छ। भोलि मैले धेरैचोटि भन्ने गरेको छु, तपाईँहरू पढेर भोलि यो देशको भविष्यमा कर्णधार, राम्रो कर्णधार उत्पादन हुने यो थलो हो। तपाईँहरू यहीबाट कोही डाक्टर बन्नुपर्छ, कोही इन्जिनियर बन्नुपर्छ, कोही सिडिओ बन्नुपर्छ, कोही सचिव बन्नुपर्छ, कोही टिचर बन्नुपर्छ, कोही प्रहरी भनौँ न सेना, सबै एउटा योग्य हिसाबले राम्रो दर्जामा गएर तपाईँहरूले प्रगति गर्नुपर्छ। त्यसो भएर जग बलियो बनाउनुपर्छ। यहाँ हाई स्कुल 10सम्म हाम्रो स्कुल सञ्चालन भएको छ, हुँदा तपाईँहरूले मिहिनेत गर्ने र त्यसै गरी शिक्षक मित्रहरूले मिहिनेत गरिराख्नु भएको छ, मैले बुझिरहेको छु। यो विद्यालयलाई कम्तीमा पनि गुणस्तरीय हिसाबले कसरी अगाडि लान सकिन्छ भन्ने विभिन्न खालको छलफल बहस सञ्चालन पनि गरिराख्ने र कसरी हुन्छ परिणाम दिने खालको विषयवस्तुमा तपाईँहरू सबै लाग्नुहोला भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु।
भनाइहरू राखेर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, समय पनि छोटो छ। त्यसकारणले यहाँ भएका सम्पूर्ण चाहिँ जति पनि हाम्रा विद्यार्थीहरू चाहिँ अहिले हाम्रो राम्रो हाम्रो विद्यालयलाई योगदान दिए, ती विद्यार्थीहरूलाई साथै यो हाम्रो नतिजामा पनि यो कक्षा 8 र 10 को नतिजाको लागि पनि जो विद्यार्थी अग्रपङ्क्तिमा आए उनीहरूलाई पनि शुभकामना, खेलाडी भाइ बहिनीहरूलाई पनि शुभकामना सहित मैले यो कार्यक्रमको अन्त्यसम्म सबै प्रमुख अतिथिहरूलाई पनि धन्यवाद दिँदै म चाहिँ यस कार्यक्रमका अध्यक्ष श्री केशव सारूज्यूलाई यस कार्यक्रमको लागि केही भनाइराख्न साथै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्।
आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, भाइ बहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। धेरै कुरा हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। मैले त थोरै सानो यो भन्नुपर्ने त खासमा हेड सरले समयको अभावले मैले चाहिँ भनिदिने भए। हाम्रो यो रनिङ सिल्डमा जाँदै गर्दा भएको खर्च टोटलमा 13,160 रुपियाँ खर्च भएको छ। यो खर्चको व्यवस्थापन अब कसरी हुन्छ, हामी व्यवस्थापनहरूले सल्लाह गरेर के गरेर अब यो तिर्नै पर्ने होला होइन। अहिलेसम्म अब क्यास पैसा त छैन कसैसँग, अब सरदेवहरूले कता कताबाट म्यानेज गर्नुभएको छ। यो अब तिर्ने कुरामा यही चैतमा सम्म तिर्नेछौँ भन्ने उ गर्दै र आगामी वर्षमा सकेसम्म सबै बिगाको खेलमा उपस्थित बनाउनको लागि सक्दो प्रयास गर्नेछौँ भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।
ल धन्यवाद। ल है, ल अब निस्किनु है।
ल हुन्छ। ल।